वर्षौंदेखि पुराना राजनीतिक दलहरूले आफ्नो चुनावको लागि भोट ब्याङ्क बनाएर राखेको सुकुम्बासी समस्यालाई अहिले बनेको नयाँ बालेन सरकारले साँच्चै चुनावमा गरेको घोषणापत्रमा राखेका बाचाहरू पूरा गर्ने दिन आएकै हो त? यदि तपाईँ वास्तविक सुकुम्बासी हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण छ र तपाईँको लागि नेपाल सरकारले हिजो मात्रै एउटा सूचना प्रकाशित गरेको छ र 35 दिने यो सूचनामा के के कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ र कुन कुन प्रदेशमा यो सूचना लागू हुन्छ, तपाईँले के सेवा सुविधा पाउँदै हुनुहुन्छ नेपाल सरकारबाट भन्ने महत्त्वपूर्ण जानकारी आजको यस भिडियोमा राख्दैछु। त्यसैले यो भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र तपाईँ जस्तै वास्तविक सुकुम्बासीसम्म यो भिडियो पुर्याउनको लागि सेयर गर्न नभुल्नुहोला। अब भने लाग्न चाहन्छु यो महत्त्वपूर्ण जानकारीतर्फ।
यो हो राष्ट्रिय भूमि आयोगले जारी गरेको आधिकारिक सूचना। यसले देशका विभिन्न कुनामा रहेका हजारौं जग्गाविहीन नागरिकहरूको जीवन पुरै बदल्न सक्ने तागत राख्छ। यसले केही निश्चित ठाउँहरूका लागि अन्तिम अवसर भनेर स्पष्टै तोकिदिएको छ। त्यसैले यो केवल पढ्नको लागि मात्रै निकालिएको सूचना होइन, यो त एउटा अलार्म हो जसले मापदण्ड पुगेकाहरूलाई तुरुन्तै एक्सन लिन झकझकाउँछ। यो सूचनाले लक्षित वर्गलाई एकदमै प्रष्ट रूपमा तीन भागमा बाँडेको छ। पहिलो समूह भूमिहीन दलित, दोस्रो भूमिहीन सुकुम्बासी र तेस्रो अव्यवस्थित बसोबासी। यसको सोझो अर्थ के हो भने यो सूचना ती मानिसहरूका लागि हो जसको आफ्नो नाममा एक इन्च पनि जग्गा छैन वा जो वर्षौंदेखि सार्वजनिक जग्गामा बिना कुनै लाल पूर्जा बसिरहेका छन्। यो उनीहरूलाई व्यवस्थित गर्ने एउटा ठूलो र महत्वपूर्ण प्रयास हो। सूचना प्रकाशित भएको आधिकारिक मिति साउन 4 गते। यो मिति किन यति धेरै महत्वपूर्ण छ भने ठिक यही दिनबाट काउन्टडाउन सुरु हुन्छ। कानुनी र प्रशासनिक रूपमा यही साउन 4 गतेलाई नै आधार मानेर सबै म्यादहरूको गणना गरिन्छ। र यहाँनिर सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने जम्मा 35 दिनको मात्रै कडा समय सीमा दिएको छ। अब सुन्दाखेरि 35 दिन त धेरै नै हो नि जस्तो लाग्न सक्छ, तर एकछिन विचार गरौँ त, दुर्गम गाउँमा बस्ने मानिसहरूलाई यो खबर पुग्न र आवश्यक सबै कागजातहरू जुटाउन कति गाह्रो होला। यो समय सीमा वास्तवमै निकै छोटो र दबावपूर्ण छ। सूचनाको पुच्छारमा एउटा खतराको घण्टी पनि राखिएको छ। यसमा एकदमै कडा शब्दमा भनिएको छ, जुन स्थानीय तहहरूमा यसअघि नै दोस्रो पटक सूचना निस्किसकेको थियो, उनीहरूका लागि यो नै अन्तिम सूचना हो। यसको मतलब यो 35 दिनको म्याद सकिएपछि ती ठाउँहरूमा फेरि निवेदन दिने ढोका सधैँका लागि बन्द हुनेछ। कुनै बहाना चल्नेवाला छैन। यो साँच्ची नै गर या मर जस्तै अन्तिम मौका हो। भौगोलिक रूपमा कहाँ कहाँ यो कार्यक्रम सुरु हुँदैछ भनेर हेरौँ। कोशी प्रदेशमा उदयपुर, सुनसरी र खोटाङका केही निश्चित गाउँपालिकाहरू परेका छन्। त्यसैगरी मधेश प्रदेशमा सिराहा र सर्लाहीका थुप्रै नगर र गाउँपालिकाहरू समावेश छन्। एउटा चाखलाग्दो कुरा के छ भने बारा जिल्लाको कलैया उपमहानगरपालिकाको नामसँगै ब्राकेटमा प्रथम पटक लेखिएको छ, जसले त्यहाँ यो प्रक्रिया भर्खरै पहिलो पटक सुरु भएको जनाउँछ। बागमती प्रदेशतिर जाँदा रसुवाको गोसाईकुण्ड, सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल र चितवनको इच्छाकामना गाउँपालिकालाई तोकिएको छ। अनि उता लुम्बिनी प्रदेशमा चाहिँ यो सूचनाले बाँके जिल्लाको डुडुवा गाउँपालिकालाई मात्र विशेष रूपमा तारो बनाएको छ। यसबाट के प्रष्ट हुन्छ भने आयोगले एकैपटक देशभरि होइन, बरु प्राथमिकता हेरेर छानेर मात्रै स्थानीय तहहरूमा यो काम अघि बढाइरहेको छ। गण्डकी प्रदेशको सूची भने निकै लामो छ। यहाँ गोर्खा, पर्वत, मनाङ, बागलुङ, म्याग्दी, मुस्ताङ र स्याङ्जा गरी थुप्रै जिल्लाहरू समावेश छन्। मुस्ताङको लोघेकर, दामोदरकुण्ड वा मनाङको नार्पाभूमि जस्ता एकदमै विकट र उच्च हिमाली क्षेत्रदेखि लिएर स्याङ्जाको वालिङ जस्तो सुगम नगरपालिकामा पनि एकैसाथ यो 35 दिने म्याद सुरु भएको छ। भूगोल जतिसुकै फरक भए पनि डेडलाइन भने सबैको लागि एउटै छ। अन्त्यमा कर्णाली प्रदेशको कुरा गर्दा जाजरकोट र डोल्पा जिल्लाहरू यो सूचीमा परेका छन्। डोल्पाका अति नै विकट ठाउँहरू जस्तै शेफोक्सुण्डो, छारका ताङसुङ र जगदुल्ला गाउँपालिकाहरूको नाम यहाँ छ। यसले के देखाउँछ भने यो जग्गा वितरण र लगत संकलनको काम तराईका सुगम फाँटहरूदेखि लिएर कर्णालीका अति विकट हिमाली कुनाहरूसम्म एउटै सिस्टमबाट अगाडि बढिरहेको छ। यो पुरै प्रक्रिया पूरा गर्न तीनवटा एकदमै सजिला तर अनिवार्य चरणहरू छन्। पहिलो काम, समितिले तोकेको आधिकारिक ढाँचाको निवेदन फारम लिनुपर्छ। दोस्रो कुरा, फारम बुझाउन सदरमुकाम नै धाउनु पर्दैन है, आफ्नै वडामा तोकिएको ठाउँमा गए पुग्छ। र तेस्रो तथा अन्तिम काम, त्यहाँ खटिएका आधिकारिक लगत संकलकलाई आफ्नो फारम जिम्मा लगाउने। बस यति हो। तर सम्झिनुपर्ने कुरा, यो सबै काम त्यही 35 दिनभित्र भइसक्नुपर्छ। जनतालाई धेरै दुःख नहोस् भनेर स्थानीय स्तरमै काम सक्ने राम्रो व्यवस्था मिलाइएको छ। अब अन्त्यमा एउटा एकदमै गम्भीर प्रश्नले हाम्रो दिमाग रन्थनिन सक्छ। काठमाडौँमा सूचना त छापियो, तर के यो खबर डोल्पा वा मनाङका कुना कन्दरामा बस्ने वास्तविक भूमिहीन दलित वा सुकुम्बासीसम्म समयमै पुग्ला त? यो 35 दिनको घडी टिकटिक गर्दै अगाडि बढिरहेको छ। कोही पनि योग्य नागरिक यो अन्तिम मौकाबाट वञ्चित नहुन् भन्नका लागि स्थानीय सरकार, समुदाय र सञ्चार माध्यमले कसरी सबैलाई बिउझाउन सक्छन्, यो साँच्चै मनन गर्नुपर्ने कुरा हो। आजको यो विश्लेषणबाट यस प्रक्रियाको सम्पूर्ण प्रशासनिक पाटो छर्लङ्ग भयो भन्ने आशा छ। आजलाई हाम्रो चर्चा यहीँ टुङ्गिन्छ।
हजुर, यो भिडियो यति बेलासम्म हेरिसकेपछि तपाईँको मनमा यही भिडियोसँग सम्बन्धित कुनै पनि समस्या आएको छ मनमा कमेन्टको रूपमा भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। मैले त्यो कमेन्टलाई जस्ताको तस्तै भोलिको अर्को भिडियोमा फेरि त्यसलाई समेटेर फेरि अर्को भिडियो बनाउनेछु। आज बिदा हुन्छु,